स्कुलको गाडीहरू, टिप्पर ट्रकहरू चलेको बेलामा त रोडमा नहिँडे पनि हुन्छ मान्छे।
यो ठाउँ है?
हजुर, घर भन्नुहुन्छ भने हाम्रो काहीँ केही छैन, घरमा झ्याल ढोका राख्यो भने भित्र गएर भरे नसुते पनि हुन्छ।
हजुर। ए ए ए भनेपछि आमा, अब
अनि घरभित्र सबै धुलै धुलो धुलै धुलो।
हजुरको नाम भनिदिनु आमा।
मेरो दिलमाया कार्की।
दिलमाया कार्की। भनेपछि आमा, यो भन्दा अगाडि कुनै नेता पार्टीका आएर यहाँ रोड बनाइदिन्छु भन्ने केही आश्वासन केही दिएको छ?
हजुर हजुर, दिएको थियो दिन चाहिँ त्यही त।
हजुर।
अब दिए अनि आएर बनाए पनि अलिअलि आँखामा छारो हाले भागे।
अनि मेयर साहब आउनुहुन्छ न यहाँ अहिले?
के को आउनु, देखाइ पर्नुहुन्न, देखाइ पर्नुहुन्न,
देखाइ पर्नुहुन्न? यस्तो समस्या रहेछ भनेर कहिले काहीँ पनि आउनुहुन्न है?
आउनुहुन्न, आउनुहुन्न। पहिला पनि जितेर आउँदाखेरि पनि आउँछन् र यहाँ सिन्धु जात्रा गरिदिने भन्ने दुई चार कुरा भनेको थियो। सिन्धु जात्रा गर्नै आउनु भएन, पर परै जानुभयो बाटै बाटो।
ए ए ए हजुरको केही छ यसमा? किन यो यस्तो देखा पर्यो? यो तपाईँ त यहीँको स्थानीय बासिन्दा, एउटा युवा पनि हुनुहुन्छ, के छ यहाँ भनाइ, के छ हजुरको?
म यहाँ चाहिँ म अगुवा किसानै हो। कृषिको अब कृषिमै पेसा भएर मेरो परिवार पालेको छु।
हजुर हजुर
पहिला चाहिँ हाम्रो यो कृषि ढुवानी बाटो भनेर लालभित्तीबाट यहाँ हाम्रो विराटनगर जोड्ने, हरेचा हुँदै विराटनगर जोड्ने भनेर चाहिँ यो निर्माण गरेको बाटो हो।
हजुर हजुर
र योभन्दा अगाडि चाहिँ कालो पत्रे अब हुन्छ, यो तपाईँहरू कृषिको लागि चाहिँ तपाईँहरूलाई यो राम्रो बाटो हुन्छ भनेर यहाँ केलेर चाहिँ सबै थोक तयार बनाइसकेको, कालो त्यो पत्र बनाउनु मात्रै बाँकी थियो यहाँ चाहिँ।
हजुर हजुर हजुर।
त्यसपछि के के भयो, राजनीतिक दलले के के गरे त्योसँग हामी सरोकार पनि छैन।
त्यसपछि अहिलेसम्म बनेन।
तर हामी मुख्य हामी यहाँको बासिन्दाहरूलाई यो कालो पत्रे भइदिएदेखि चाहिँ यहाँ धुलोहरू, धुवाँ के भन्, मुख्य कुरो यो धुलो हुन्छ नि, हो त्यो धुलोको समस्या।
हजुर। धुलोको समस्या।
उहाँ अघि बहिनीले भने जस्तो ओछ्यानमा गयो, झ्यालबाट ढोकाबाट छिर्छ धुलो, ओछ्यानमा सुत्नु जाँदा सबै धुलै धुलो हुन्छ।
ए ए ए ए
धेरै समस्या चाहिँ यो बाटो बन्दैदेखि चाहिँ धेरै नै हाम्रो कालो पत्रे भएदेखि हामी किसान, यहाँका बालबालिका, यहाँका वृद्धहरू स्कुल जाने
खाना खान बस्यो, ट्र्याक्टरहरू हिँड्यो भने आइपुग्छ किचनमै।
समस्या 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 हुन्छ।
सबै समस्या चाहिँ समाधान हुने थियो जस्तो लाग्छ मेरो विचारमा।
हस् हस्, धन्यवाद। भनेपछि अब यहाँ पीडै पीडा छ यहाँ सबैकोमा।
त्यो बन्द गरेर एकछिन बन्द गर।
हजुर, होइन, यो मैले यो तपाईँलाई मैले यो पत्र बुझाउने, हामी पनि म गइहाल्नु पर्ने छ, हतार छ कि यो।
के पत्र बुझाउनु? पहिले कुरा गरौँ न। मैले पत्रै नलिकन उहाँहरूले बुझ्नुभयो भने पत्रै पनि बुझ्नु पर्छ।
होइन, तपाईँलाई म पत्र देखाउँछु यहाँ लाइभबाट, यहाँ नागरिकको कुरो देखाउनु पर्ने हुन्छ होइन। मैले यो चाहिँ के छ भन्नुहुन्छ भने सुन्दर हैजा नगरपालिका 1 नम्बर वडा।
त्यो मैले बुझिसकेँ, त्यो बन्द गर्छु नि अहिले एकछिन चाहिँ।
लाइभ बन्द गरिदिनु। अनि यो पत्र म पढेर तपाईँलाई दिन्छु, म गइहाल्छु।
मैले पत्रै पढ्नु पर्दैन, मैले उहाँहरूलाई बुझाएर बताइहाल्छु, त्यो बन्द गर्छु।
लाइभ बन्द गरिदिनु। ल, अब यो पत्र, अब यो लाइभ चाहिँ बन्द गरिदिनु भनेर भन्नुभएको छ मेयर साहबले होइन।
अहिले जेमा पनि यो विज्ञापन
म यो पढेर सुनाइदिइहाल्छु अनि बन्द गरिदिन्छु है।
लाइभ भइहाल्यो नि त पढेर।
होइन, यो पढेर यो सम्बन्धी हो भनेर नि
त्यो अहिले त जरुरी पनि छैन। पहिले मैले यो नलिकनै, मैले नसुनिकन म खण्डित गर्छु नि त उहाँहरूलाई।
हो यो।
यो जरुरी नै छैन त।
होइन, यो त नागरिकले त जानकारी गराउनु पऱ्यो नि त नागरिक।
मैले नागरिकलाई जानकारी गराइहाल्छु नि।
होइन, अहिलेसम्म काम भएन नि त मेयर साहब। यो पढेर सुनाउँदा त केही असर,
यहाँ सुन्नु न, मैले बुझाउँछु नि त।
त्यही त, यो पढेर सुनाउँदा त केही फरक पर्दैन नि त।
अहिले केही जरुरी छैन।